दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 माघ 28 गते। पञ्चायतकालमा एउटा पीडा थियो मानिसहरूमा। त्यो पीडा व्यक्त गर्न खुला रूपमा आमसभा गर्न पाइँदैनथ्यो अथवा सञ्चार माध्यमहरूमा पनि यसरी जसरी म अहिले बोलिरहेको छु यसरी बोल्न पाइँदैनथ्यो। तर गीत मार्फत ती पीडाहरूलाई व्यक्त गर्ने गरिन्थ्यो। मलाई सम्झना छ, पञ्चायतकालमा मैले जनतालाई जागरुक गराउने गरी एउटा गीत गुनगुनाउने गर्थेँ। जहाँ अनुकूल मिल्यो यो गीत गाउने गर्थेँ। पीडामा बल्झिएका जनतालाई जगाउने प्रयास गर्थेँ। त्यो गीत सर्वप्रथम म यहाँ गाउन गइरहेको छु। यही गीतसँग जोडिएको एउटा सत्यमा आधारित घटना जो माओवादीका एकजना नेताले यही गीतमा व्यक्त गरेकै जस्तो कुकृत्य गरेका छन्, त्यो पनि म यहाँहरूलाई आज जानकारी गराउनेछु। सर्वप्रथम त्यो गीत म गाउन चाहन्छु। लाहुरे फुल लगाई खसमै, बाटो हेर्छु सम्झेर हर दिनै मेरो खसमै। त्यो बेला अर्थात् पञ्चायतकालमा लाहुरेमा अथवा गोर्खा पल्टनमा नेपाली युवाहरू त्यहाँ भर्ती हुन पाएपछि वैदेशिक राष्ट्रहरू बीचको द्वन्द्वमा नेपाली नागरिकहरू लड्न पर्ने बाध्यता हुन्थ्यो, ज्यान गुमाउनु पर्ने बाध्यता पनि हुन्थ्यो। त्यो अवस्थामा पतिलाई विदेशतिर पठाएकी एकजना पत्नीको वेदना पोखिएको छ यो गीतमा। खसम भन्दा बित्तिकै यहाँ लोग्नेलाई सम्बोधन गरिएको छ भने माहे भनेर अत्यन्त लोक भाषामा व्यक्त गरिएको छ, जसलाई प्रेम अथवा माया भन्न खोजिन्छ। लाहुरे फुल लगाई खसमै, बाटो हेर्छु सम्झेर हरदमै मेरो खसमै। लाग्छ माया लागेर के गरौँ, लाग्छ माया लागेर के गरौँ, पापी विदेश नबस आऊ बरु मेरो खसमै। जिम्वाल साहु रात दिन आई घर कुर्छ, जिम्वाल साहु रात दिन आई घर कुर्छ, सतीत्व नै लुटने दाउ गर्छ मेरो खसमै। चौला बोटको बारीलाई पनि जबरजस्ती जोत दिन्छु भन्छ नि मेरो खसमै। पाटे खसी काटेर खाइदियो, छोरा छोरी सबैलाई रुवाइदियो मेरो खसमै। खाने छैन छैन आटो पिठो, सतीत्वलाई बचाउन आऊ छिटो मेरो खसमै। यस्तो गीत गाउने गरिन्थ्यो पञ्चायतकालमा। गाउँ गाउँमा यस्ता समस्या जो गीतमा मैले व्यक्त गरेँ, यस्तो समस्याबाट जेलिएका हुन्थे, बल्झिएका हुन्थे, सताइएका हुन्थे पीडित जनताहरू, गरिब जनताहरू, जसको उद्धारको निम्ति त्यो बेलाको शासकहरू, त्यो बेलाका गाउँ पञ्चायतहरू, त्यो बेलाका गाउँ ओडाका अध्यक्ष, गाउँ पञ्चायतका सदस्यहरू कसैको पनि ध्यान हुँदैनथ्यो, किनभने उनीहरूको निम्ति रमिता हुन्थ्यो। तर सामान्य रूपमा हेर्ने हो भने अहिले जो सत्तासीन भएर बसेका छन् नेपाली काङ्ग्रेसका अथवा नेकपा माओवादी केन्द्रका, नेकपा एमालेका जति पनि कम्युनिस्ट र काङ्ग्रेसहरू छन्, यी सबै जनतालाई जागरुक गराउन, जनताका पीडाहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्न, जनतालाई पार्टीहरूमा सङ्गठित गर्न र शोषक सामन्तहरूको विरुद्धमा जसरी यो गीतमा मैले व्यक्त गरेँ, यस्तै खालका ज्यादती गर्ने समाजका गुन्डा, फटा, लुच्चा, लफङ्गा, साहु महाजनहरू, जमिनदारहरूको विरुद्धमा पीडित जनतालाई, पिल्सिएका जनतालाई जागरुक गराउन राजनीतिक दलका नेताहरू लागि परेका हुन्थे, जो राजनीतिक दलका नेताहरूलाई त्यो बेला निर्दलीय पञ्चायत भएको कारणले गर्दा प्रतिबन्ध थियो। प्रतिबन्ध भएको कारणले गर्दा त्यस्ता राजनीतिक दलका गतिविधिहरू लुकेर गरिन्थे। अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकार छ। नेकपा माओवादी केन्द्र भनेपछि सबैभन्दा क्रान्तिकारी शक्ति, नेपालका राजनीतिक पार्टीहरूमध्येमा सबैभन्दा क्रान्तिकारी पार्टीको रूपमा चिनिएको पार्टी हो। क्रान्तिकारी पार्टीहरूमध्येमा पनि चिनिएका क्रान्तिकारी नेताको रूपमा पुष्पकमल दाहाल प्रचण्डले आफ्नो व्यक्तित्व स्थापित गर्नुभएको छ। त्यही क्रान्तिकारी व्यक्तित्वको नाताले उहाँ अहिले यो देशको प्रधानमन्त्री बन्नुभएको छ। उहाँकै पार्टीको चुनाव चिन्हबाट चुनाव लडेर सिन्धुली जिल्लाको एउटा गाउँपालिकाको अध्यक्षमा जितेका एकजना गाउँपालिकाका अध्यक्षले एकजना वैदेशिक रोजगारीमा गएका युवाकी श्रीमतीलाई कसरी खेलौना बनाइरहेका छन्। मैले अघि गीत जो गाएँ, पीडादायी गीत थियो त्यो, जुन महिलाले त्यो पीडा भोगेकी छिन् त्यो पीडा झल्काउने खालको अहिले गतिविधि सिन्धुलीको एउटा गाउँपालिकाका अध्यक्ष, हरिहरपुर गढी गाउँपालिकाका अध्यक्ष वज्रध्वज बाइबा, उनीबाट पीडित भएका छन्। एकजना वैदेशिक रोजगारीमा पसिना चुहाउन र आफ्नी बच्ची छोरीको पठन पाठनको व्यवस्था गर्न र श्रीमतीको हातमुख जोड्नको निम्ति उनी वैदेशिक रोजगारीमा पुगे र वैदेशिक रोजगारीमा पुगेका बेलामा उनको श्रीमतीले बच्चीलाई स्कुलमा बोर्डर्स गरेको र आफू छाडा भएर हिँडिरहेको गुनासो जब गाउँलेहरूबाट सुने, उनले गाउँलेहरूबाट आफ्नी श्रीमतीको बारेमा सुनिसकेपछि आफूले अरू सबैलाई भन्दा धेरै माया गर्ने श्रीमतीको त्यो गतिविधि सुन्दा उनलाई आत्महत्या गर्न पनि इच्छा भयो, तर आत्महत्या गर्नुभन्दा गाउँ फर्केरै जान ठिक, कमसेकम छोरीको रक्षा त हुन्छ भन्ने सोचेर उनी गाउँ फर्किए। गाउँ फर्केपछि के भोगे, के देखे र अहिले के गतिविधि भोग्दैछन्, तत्काल भर्खरै 2-4 दिन अगाडिको ती युवाले आफ्नो पीडा पोखेका छन्, त्यो पीडा पनि युवाकै मुखबाट, युवाकै शब्दमा यहाँहरूलाई म सुनाउन चाहन्छु।
पहिला चाहिँ म चपुर रौतहट जिल्ला चपुरमा बस्थ्यो। अनि त्यहाँदेखि त्यहाँ बस्थ्यो। अनि त्यहाँदेखि म पहिला अनि गलाइजी बुन्ने मजदुर गर्थ्यो। त्यहाँदेखि मजदुर गर्दा गर्दै बागमती नगरपालिकामा सुकुम्बासीलाई जग्गा बाँड्छ भन्ने कुरा सुनेँ। अनि त्यहाँदेखि मेरो भाइ थियो त्यहीँ, अनि भाइले बोलाउनु भयो, त्यहाँ गएँ। त्यहाँदेखि हेरेँ, सबै राम्रो लाग्यो। अनि भाइले भन्नुभयो नगरपालिकाबाट हामीलाई एक कट्टा जति घरटी दिलाउँछु, यहाँ बस्नु सुकुम्बासीलाई भन्नुभयो। अनि त्यहाँ म गएँ, अनि हेरेँ, आएँ, राम्रो लाग्यो। त्यहाँदेखि फेरि म काठमाडौँ आएँ। काठमाडौँ आएर त्यहाँदेखि भाइले आउनु दाइ, दुई भाइ सँगै बसौँला, मिलिजुली बसौँला भने त्यहाँदेखि भाइले घर छेउमा अलिकति घरटी दिनुभयो। अनि त्यो घरटीमा घर बनाएँ। घर बनाएर त्यहाँदेखि म विदेश लागेँ। विदेश लागेपछि त्यहाँदेखि मेरो बुढीबाट अलि 2 वर्षदेखि, 2 वर्षसम्म राम्रै थिएँ। 2 वर्षदेखि चाहिँ बुढीसँग टाढा भयो। अनि नेपाल आउनलाई त्यहाँदेखि बुढीले घर छोडेको कुराहरू सुनियो। छोरीलाई होस्टेलमा राखेर बुढी घर छोडेर भन्ने कुरा सुनेपछि म पागल जस्तै भएँ विदेशमा। अनि म मर्छु जस्तो नि लाग्यो एकचोटि, पागल जस्तै भएर। अनि बुढीले घर छोड्यो भने फोन गर्दा फोन नगर भन्ने, फोन नगर्नु, म घरमा छैन, घरि मलङ्ग छु भन्ने, घरि काठमाडौँ छु भन्ने, घरि तिमी नेपालै नआऊ भन्ने बुढीले थर्काउने। अनि नेपाल आएर बस्दाखेरि आउँदाखेरि अनि घर आउँदाखेरि पुरै घरमा चाबी लगाएर राखेको, छोरीलाई होस्टेल राखेको, आन्दोलन बन्द भयो म एकचोटि। त्यहाँदेखि मैले न्याय पाउनको लागि न्याय खोज्न हिँड्दै गयो, कोहीले के भन्ने, कोहीले के भन्ने। त्यहाँदेखि अनि त्यहाँदेखि बिचमा आयो। अनि त्यहाँदेखि बुढीलाई त्यहाँदेखि मैले अनि पुलिस रिपोर्ट गर्दा यताउता गर्दा ऊ 2078 साल मङ्सिर 13 गते बेलुका आइपुग्यो। अनि बेलुका आइपुगेपछि त्यहाँदेखि गाउँको मान्छेहरूले हल्ला गरेछ यो फल्नाले लगेको भनेर। त्यो मलाई थाहा थिएन केही पनि, बाहिर बाहिर कुराहरू सुनेछ, गाउँ छिमेकीले भन्नुभयो कि के भन्यो मैले भनेको थिएन। अनि त्यहाँदेखि 14 गते मङ्सिर 13 गते बेलुका मेरो बुढी आयो घरमा, बिचमा आएपछि अनि त्यहाँदेखि 14 गते बिहान मैले केही पनि भनेको थिएन। त्यो बजार दोज वाइबा भन्ने एकजना रहेछ, त्यो बजार दोज वाइबाले तेरो बुढी मैले लगेँ भने गाउँभरि हल्ला गर्ने तै होइन भनेर मलाई हरिकृष्ण घिमिरेको घर आँगनमा बोलाएर मलाई कुट्नुसम्म कुट्यो बजार दोज वाइबाले। मैले हात फर्काएन, म भर्खर भर्खर आएको थिएँ विदेशबाट। अनि हात नफर्काएपछि सबैले त्यहाँ थियो 10-12 जना वरिपरि, कसैले मेरो मद्दत गरेन। मैले कतिलाई गुहारेँ मलाई नकुट्नु भन्नु न भनेर, सबैजना मलाई त्यसले मलाई कुट्यो बजार दोज वाइबाले, तेरो बुढी मैले कहिले लगेँ भन्दै कुट्दै गरेँ। मैले तपाईँलाई दोष लागेकै छैन भन्दा झन् उल्टो कुटेँ। अनि त्यहाँदेखि मलाई धम्की दिए त्यसले, 12 जनालाई मारेर फालेको थियो कि 13औँ स्थानमा तिमी पर्छ, तिमीलाई कुन दिन म गायब बनाउँछु, होस गरेर बस भनेर मलाई धम्काए थर्काए। त्यति गरेर न भएन नि पछि पछि अनि त्यहाँदेखि मेरो अङ्कलहरूलाई चुनाव मात्रै जितोस्, त्यो मोक्तानको छोरालाई म गायब बनाउँछु, मेरो एकल फोनबाट तहाल गर्न लाउँछु भनेर चाहिँ मेरो आफन्त अङ्कलहरूलाई पनि धम्काएको रहेछ। मलाई फोन गरेर अङ्कलहरूले आन्टीहरूले भन्नुभयो। अनि त्यहाँदेखि म न्याय खोज्दै हिँड्दै न्याय खोज्दै हिँड्दै अनि फेरि न्याय खोज्दै हिँड्दै बुढी आएर बस्यो, राम्रोसँग बसेको थियो। अनि त्यसले बुढीले त्यति कुटेर नि अनि नगरबाट उपमेयरज्यूहरू आउनुभयो, वडा अध्यक्षबाट सदस्यहरू आउनुभएर ल मिलेर बस भन्नुभयो, मिलेर बसेँ। अनि त्यहाँदेखि पुसको 28 गते मैले तिमीलाई काठमाडौँमा मुद्दा हालेको छ, त्यो मुद्दा तारिक मैले भोगिरहेको छ, अब हामी मिल्यो, मिलेपछि अब त्यो मुद्दा क्यान्सल गर्नु पऱ्यो भनेर पुसको 28 गतेदेखि घरबाट निस्केको कन्ट्याक्टविहीन भएर बस्यो। फेरि कन्ट्याक्टविहीन भएर बस्दाखेरि अनि त्यहाँदेखि माघको 6-7 गते 2078 साल माघको 6 गते कि 7 गते फोन गरेर मलाई खोज्ने कोसिस नगर्नु, मिडियामा हालेर मलाई बेइज्जत नगर्नु, म आत्महत्या मरिदिन्छु, तिमीहरू सबैको नाममा चिठी लेखेर भन्ने धम्की दियो। मैले त्यहाँदेखि चुप लगाएर बसेँ। पछि मैले त्यहाँदेखि नगरमा मेरो बुढीले यस्तो भनेर मैले उयो गरेर न्याय पाऊ भनेर नगरमा निवेदनहरू पनि लेखेर दिएँ। तर नगरले मलाई वास्ता नि गरेर न्याय दिन्छु नि भनेन। अनि त्यहाँदेखि म विदेशबाट आउँदाखेरि पुरै घरहरू नक्कली कागज बनाएर के काली कर्जा सिन्धुली जिल्लाबाट के के भनेर एउटा ब्याङ्कको नाममा यहाँ के पो भनेको थियो, कुवा एग्रिकल्चर प्लानिङ भन्ने एउटा ब्याङ्कको संस्थाको नाममा गरेर नक्कली कागज बनाएर अनि राखेको रहेछ कब्जा गरेर मेरो घर। अनि अझै पनि त्यो सुकुम्बासीमा दिएको जग्गामा त्यस्तो किन गरे उनीहरूले। अनि म चाहिँ न्याय खोज्नलाई हिँडिरहेको छ, कसैले न्याय दिलाएको छैन। यही भन्न चाहन्छु, मलाई न्याय पाऊँ। अब बजार दोज वाइबाले मलाई मार्छ भनेर धम्की चाहिँ मलाई दिइरहेछ। मलाई मात्रै होइन, मेरो छोरी र दुईजनालाई मार्छु भन्ने कुरो सुनेको छ मैले बाहिर बाहिर। पहिला नि भने उसले कुट्दाखेरि नि न मैले त्यसलाई मेरो बुढी लग्यो भनेर दोष दिनु न के दिनु न के भन्नु, त्यत्तिकै मलाई आएर त्यसरी हात बन्द गर्यो। अझै पनि धम्काउँदैछ भन्ने सुनेको छ, किन हो? मलाई चाहिँ न्याय पाउनु पर्यो।
हाम्रो समाजमा यस्ता घटनाहरू धेरै छन्। यो मात्र होइन, यो प्रतिनिधिमूलक घटना पञ्चायतकालमा मैले गुन्जन गर्ने जो गीत अघि मैले सुनाएँ, त्यो गीतको आधारमा समाज कस्तो छ भन्ने चित्रण त्यो गीतले गरेको छ। त्यो गीतले समाज अन्यायमा गुज्रिरहेको छ, यो अन्यायबाट समाजले मुक्ति चाहन्छ भन्ने मैले जानकारी गराएँ। त्यसै गरी गाउँ गाउँमा जनतालाई जागरुक गराउँदै 2052 सालदेखि नेकपा माओवादीले जनयुद्ध थालनी गर्यो। गाउँ गाउँमा यो किसिमका जागरणहरू ल्यायो, जागृत भए जनता। गाउँ गाउँमा जाली फटाहरू यस्ता खालका मैले जो गीतमा व्यक्त गरेको थिएँ त्यस्ता खालका जाली फटाहरू अथवा सिन्धुलीको जो मैले अघि नाम उच्चारण गरेँ एउटा गाउँपालिकाको अध्यक्ष, यस्ता ज्यादती गर्ने फटाहरूलाई गाउँ गाउँमा माओवादीहरूले कारबाही गरे। कारबाही गरेका सयौं घटनाहरू छन्। जनअदालतहरू निर्माण गरिए, जनअदालतको कठघरामा उभ्याइए यस्ता खालका यही माओवादी गाउँपालिकाको अध्यक्षले गरेका जस्ता ज्यादतीपूर्ण काम गर्नेहरूलाई भाटे कारबाही गरियो। भाटे कारबाही भनेको गर्दन रेटेर पनि मारियो, गोली हानेर पनि मारियो, जिउँदै खाडल खनेर पनि गाडियो। यस्ता खालका अपराधजन्य गतिविधि गर्ने गैर माओवादी व्यक्तिहरूलाई। तर माओवादी अहिले सत्तामा छ, विभिन्न स्थानीय तहहरूमा पनि सत्तामा पुगेको छ माओवादी, प्रदेश सरकारका संरचनाहरूमा पनि सत्तामा पुगेको छ माओवादी, केन्द्रमा प्रधानमन्त्री र विभिन्न मन्त्रालयको जिम्मेवारीमा छ माओवादी, अझ भन्ने हो भने गृह मन्त्रालयको जिम्मेवारीमा पनि माओवादी नै छ। जुनसुकै आवरणमा होस्, चाहे काङ्ग्रेसको आवरणमा होस्, चाहे नेकपा एमालेको आवरणमा होस्, चाहे राप्रपाको आवरणमा होस्, त्यो समग्रमा केन्द्रको नेतृत्व माओवादीका नेताको भएको कारणले गर्दा माओवादी नेतृत्वको सरकारले यस्तो खालको जनतामा ज्यादती गरिरहेको छ भन्ने सन्देश जान्छ। यो प्रतिनिधिमूलक घटना उदाहरण हो। यस्ता घटनाहरू अहिले विभिन्न गाउँहरूमा छन्। 80 लाखको सङ्ख्यामा वैदेशिक रोजगारीमा गएका छन् युवाहरू, देशभित्र रोजगारी नपाएर। ती युवाहरूलाई गाउँ गाउँमा रोजगारी सिर्जना गर्ने स्थानीय तहका यस्ता कुलङ्गार अध्यक्षहरूको जिम्मेवारी हो। तर वैदेशिक रोजगारीमा बाध्य बनाइएको छ युवाहरूलाई, अनि ती युवाहरूका परिवारका सदस्यको रूपमा रहेका पत्नीहरूलाई, बहिनीहरूलाई, दिदीहरूलाई यस्तै खालका ज्यादतीपूर्ण गतिविधिहरू गरेर बलात्कार गर्ने, यौन शोषण गर्ने र आफ्नो मनोरञ्जनको साधन बनाउने काम गरिएका रहेछन् भन्ने एउटा प्रतिनिधिमूलक घटनाको रूपमा मैले यहाँहरूलाई सुनाएँ। ती युवा आफूले के परिकल्पना गरेर वैदेशिक रोजगारीमा गएको थिएँ र यो मेरो परिवारको अवस्थाबारेमा जानकारी पाएपछि ममा के घटना घट्यो, के गुज्रियो, म कुन अवस्थामा पुगेँ उनले चित्रण गरेका छन्। यो अवस्था पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको सरकारका शासनभित्र रहेका जनताले भोग्नुपर्ने अवस्था यस्तै हो। प्रधानमन्त्री प्रचण्डले गम्भीर रूपमा आत्मसमीक्षा गर्नुपर्ने हो कि होइन? सबै कम्युनिस्टहरूलाई एकीकृत गराएर साझा एजेन्डा तय गरेर अब हामी कम्युनिस्ट नेताहरूले देशमा समाजवाद स्थापना गरेरै छोड्छौँ। संविधानले परिकल्पना गरेको समाजवाद, प्रस्तावनामा लेखिएको समाजवाद र संविधानका विभिन्न धाराहरूमा व्यवस्थित गरिएको समाजवादका आधारभूत मान्यताहरूलाई हामी कार्यान्वयन गरेरै छोड्छौँ। यदि शिक्षाको निशुल्क व्यवस्था गरिएको भए ती वैदेशिक रोजगारीमा गएका युवाकी श्रीमतीले आफ्नी छोरीलाई स्कुलमा बोर्डर्स गर्ने बहानामा पतिको अनुपस्थितिमा कुनै एउटा वडाध्यक्षको खेलौना बन्ने अवस्थामा पक्कै पनि पुग्ने थिएनन्। हरेक किसिमका विकासहरू राज्यले गर्न सक्दछ। विकासहरू गर्न सक्ने अवस्थातर्फ राज्यको ध्यान पुग्नु पर्दछ। मैले धेरै पटक यो विषयलाई उठाइरहेको छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण हुनुपर्दछ। उहाँको ध्यान आकर्षण हुने हो भने सबै गाउँपालिकाका अध्यक्षहरूलाई अथवा सबै स्थानीय तहहरूलाई केन्द्र सरकारको तर्फबाट परिपत्र गर्ने, प्रत्येक गाउँपालिकामा युवाहरूलाई रोजगारी सिर्जना गर्नुहोस्। परिपत्रको आधारबाट युवाहरूलाई कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने, सामूहिक कृषि प्रणालीहरू सुरु गर्ने र रोजगारी व्यापक रूपमा हामीले देशभित्रका युवाहरूलाई मात्र होइन, हामीले कृषिमा आधारित उद्योगहरूमा यसरी रोजगारी सिर्जना गर्न सक्छौँ कि हाम्रो देशका युवाहरूलाई मात्र परिचालन गरेर हाम्रो कृषि उत्पादन हुँदैन। अब हामीले बाहिरबाट पनि युवा रोजगारहरूलाई आयात गर्नुपर्छ, बोलाउनुपर्छ, यहाँ रोजगारी सिर्जना गर्नुपर्छ र खाद्यान्न विदेशतिर निर्यात गर्नुपर्छ र खाद्यान्नबाट हामीहरूले डलर आयात गर्न सक्नुपर्छ डलर आम्दानी गर्न सक्नुपर्छ। यो सपना बोकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 10 वर्षे जनयुद्धकालको योजनालाई टार्गेट गर्न सक्नुहुन्छ। उहाँले त्यो योजनालाई कार्यान्वयन गर्नेतर्फ अगाडि बढ्न सक्नुहुन्छ। प्रत्येक गाउँहरूमा छितरिएर बसेका छन् जनयुद्धकालमा बन्दुक बोकेर समाजवादको सपना देखेका युवाहरू। ती बन्दुक बोकेर अनुभव सँगालेका समाजवादको परिकल्पनामा ज्यान आहुति दिन अथवा बलिदानी दिन तयार भएर मृत्युको निम्ति लामबद्ध भएका 17,000 मारिएका नेपाली नागरिकहरूको अवस्था देख्दा देख्दै पनि त्यही लाइनमा पङ्क्तिबद्ध भएका युवाहरूले केही काम पाएका छैनन्। उनीहरूलाई रोजगारी दिन सकिन्छ, उनीहरूलाई देश बनाउने रोजगारी। गाउँ गाउँमा यस्ता सिन्धुलीको एउटा गाउँपालिकाका अध्यक्ष जस्ता फटाहाहरूबाट पीडित भएका जनताको उद्धारको निम्ति सेवा गर्ने जिम्मेवारी दिएर केन्द्र सरकारको नेतृत्व गरिसकेपछि पुष्पकमल दाहाल प्रचण्डले त्यो अगुवाई गर्न सक्नुहुन्न। जनयुद्ध सम्झौता गरियो, जनयुद्ध विजय भएको होइन, यो सबैले बुझेको कुरा हो। यदि सम्झौताबाट आएको हो भने जनयुद्धका कमान्डरले सरकारको नेतृत्व किन गर्नु परेको हो? सरकारको नेतृत्व मरिचमान श्रेष्ठले गर्नु, लोकेन्द्रबहादुर चन्दले गर्नु, सूर्यबहादुर थापाले गर्नु र पुष्पकमल दाहाल प्रचण्डले गर्नुमा कुनै भिन्नता हुँदैन भने पुष्पकमल दाहाल प्रचण्ड देशको प्रधानमन्त्री किन हुनु पर्यो? शेरबहादुर प्रधानमन्त्री बन्नु र केपी ओली प्रधानमन्त्री बन्नुमा कुनै भिन्नता रहँदैन भने झापा आन्दोलनबाट विकसित भएको 14 वर्ष जेल बसेको नेता केपी ओली यो देशको प्रधानमन्त्री किन बन्नु पर्यो? 15 वर्षसम्म नेकपा एमालेको महासचिव बनेको माधव कुमार नेपाल यो देशको प्रधानमन्त्री बन्नु र शेरबहादुर देउवा जो एउटा लुटेरा मानसिकताबाट राजनीति गरिरहेको पुँजीवादी जमिनदारहरूको संरक्षकको भूमिकामा हामी आएका हौँ भनेर खुला रूपमा भन्न चाहन्छ, त्यो व्यक्तिले प्रधानमन्त्री भएर देशको शासन सम्हाल्दाखेरिमा यदि भिन्नता हुँदैन भने माधव कुमार नेपाल र शेरबहादुर देउवामा के भिन्नता रह्यो? त्यसकारण कम्युनिस्टहरू देशको प्रधानमन्त्री हुनु र काङ्ग्रेसी नेताहरू प्रधानमन्त्री हुनुमा केही भिन्नता छ है, यो सन्देश दिन सक्नु पर्दछ। यदि यो सन्देश दिन सकिँदैन भने कम्युनिस्ट नेताहरू प्रधानमन्त्री भएको के अर्थ रह्यो? 10 वर्षसम्म जनयुद्ध लडियो, 17,000 नेपालीहरूको रगत बगाइयो, लाखौं संरचनाहरू ध्वस्त बनाइयो, लाखौं नेपाली नागरिकहरूलाई प्रभावित तुल्याएको छ। कोही टुहुरा भए, कोही विधवा भए, कसैले छोराछोरीहरू गुमाएका छन्, पुत्रविहीन अवस्थामा छन्। उनीहरूको पीडालाई यदि सम्बोधन गर्न सकिँदैन भने पुष्पकमल दाहाल प्रचण्ड यो देशको प्रधानमन्त्री भएको के अर्थ रह्यो? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पटक पटक भन्ने गर्नुहुन्छ, सम्झौताबाट हामी शान्ति प्रक्रियामा अवतरण गरेका हौँ। यदि सम्झौताबाट शान्ति प्रक्रियामा अवतरण गरिएको हो भने तपाईँ किन प्रधानमन्त्री बन्ने त? युद्धकालका एजेन्डाहरू जबसम्म सम्बोधन हुन सक्दैनन् तबसम्म म यो देशको शासकीय प्रमुखको रूपमा जिम्मेवारी सम्हाल्न सक्दैन। आउनुहोस्, जनताका बीचमा गएर काम गरौँ। तपाईँको विलासी जीवनबाट तपाईँ बाहिरिनुहोस्। हेर्नुहोस्, अहिलेको यो गाउँपालिकाको अध्यक्ष जसले एकजना निरीह मजदुरी गर्न गएको युवाकी श्रीमतीलाई जुन किसिमबाट शोषण गरिरहेको छ, यही किसिमबाट देशलाई शोषण गर्ने तपाईँको पार्टीका शीर्ष नेताहरूको गतिविधि हेर्नुहोस् त। प्रधानमन्त्री प्रचण्डले गम्भीर बन्न जरुरी छ। तपाईँ यी पीडितहरूको प्रतिनिधि पात्र हो कि यी पीडकहरूको प्रतिनिधि पात्र हो? तपाईँको नजिकका नेताहरूलाई हेर्नुहोस्, कतिका नाउँ लिउँ, कतिपटक नाम लिउँ, धेरै पटक नाम लिइसक्यो। तपाईँका पार्टीका निकटस्थ नेताहरू को छन् स्वच्छ छवि भएका? कहाँ भए आज ती स्वच्छ छविहरू, ती हतियार बोकेका युद्धकालमा कमान्डिङ गरेका नेताहरूको हालत अहिले के भइरहेको छ? किन यो सिन्धुलीको गाउँपालिकाको अध्यक्षको भूमिकामा केन्द्रीय तहमा रहेका नेताहरू पनि गइरहेका छन्? गम्भीरतापूर्वक समीक्षा गर्नुहोस्। 10 वर्षे जनयुद्धकाललाई सम्झनुहोस्। जनयुद्धकालमा यस्तै सिन्धुलीको गाउँपालिकाको माओवादी केन्द्रबाट निर्वाचित अध्यक्ष जस्तै चरित्रका कतिजना गाउँपालिकाका अध्यक्षहरूलाई कारबाही गर्नुभयो, कतिजनालाई भाटे कारबाही गर्नुभयो, कतिजनाको हत्या गर्नुभएको हो, कतिजनालाई हत्या गरेर तपाईँ यो देशको प्रधानमन्त्री बन्नुभएको छ। त्यो विगतको संस्मरण गर्नुहोस्, विगतको संस्मरण गर्नुहोस् र बाटो निर्धारण गर्नुहोस्। अहिले कता अल्मलिरहनु भएको छ? कम्युनिस्ट शक्तिलाई एकीकृत गरेर एकीकृत कम्युनिस्ट शक्तिको रूपमा आगामी चुनावमा अगाडि जाने अथवा अहिलेकै अवस्थालाई पनि सम्हालेर अगाडि बढ्न खोज्ने हो भने विकल्प छ। अरू कसैले पनि कम्युनिस्ट शक्तिलाई धारेहात लगाउन सक्ने अवस्था छैन र चुनौती दिन सक्ने अवस्था छैन। न त राजावादी न त स्वतन्त्र पार्टीको रूपमा उदाएका कुनै पनि शक्ति अथवा नौटङ्कीबाजहरू कसैले सक्दैनन् कम्युनिस्ट शक्तिलाई। तर प्रचण्डजी, केपी ओलीजी, माधव कुमार नेपालजी, तपाईँहरू कम्युनिस्ट शक्तिलाई विखण्डित गराएर नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउनको निम्ति तपाईँको विश्व शक्ति राष्ट्रको कुन शक्तिबाट प्रयोगमा आइरहनु भएको छ? किन अन्धो बनिरहनु भएको छ? आँखा खोल्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। समाज यसै तरिकाले विशृङ्खलतातर्फ गइरह्यो भने तपाईँहरूलाई नेता मानेर यो समाज बसिरहने छैन। गम्भीरतापूर्वक सोच्नुहोस्, विकल्प के हो? विकल्प कम्युनिस्ट पार्टीका नेताहरू बीचको एकता नै हो, एकता र गन्तव्य समाजवाद। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।